www.majjakotv.com रमाइलो छ।
Thank you मजाको टिभी, thank you.
अझै पनिको के मतलब?
फिल्म के
ह, what you mean by अझै पनि? I'm always. तिमीले यस्तो गर्नु, तिमीले यस्तो गर्नुपर्छ।
ऐश्वर्या राय बच्चनको श्रीमान अभिषेक बच्चन, एन्जेलिना जोलीको हस्बेन्ड ब्राड पिटलाई पनि अरू नै केटी राम्रो लाग्छ अरे।
ब्राड पिट।
होइन, यो हुँदैन, होइन, हुँदैन।
मिस नेपाल भएपछि अरूले पट्याउँछ भनेर क्या।
हो, त्यो पहिले पठाइसक्यो।
यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you मजाको टिभीको anchor, thank you so much.
हजुरलाई पनि स्वागत छ।
Thank you मजाको टिभी, thank you.
कतिको हेर्नुहुन्छ मजाको टिभी?
एकदम हेर्छु, कुनै बाँकी नै छैन। लेटेस्ट प्रियङ्का र रेखाको त it was to fun, कस्तो रमाइलो थियो।
तपाईँ हेर्नुहुन्छ?
हेरेको छु मैले, धेरै हेरेको छु। मलाई एक्ज्याक्टली याद छैन तर कसको, तर मैले हेरेको छु। आर्यनको सुटिङ हुँदाखेरिको लिएको छ, राज सम्हाल दाईको त्यो विग लगाएर फिमेल बनेको क्यारेक्टर यो टु गेट मैले हेरेको छु। I enjoy it, राम्रो छ।
जोडी साह्रै मजाको छ होइन? के छ यो अहिले कस्तो के मजा भइरहेछ? भर्खर फिल्म हेरेर आउनुभयो होइन, कस्तो मजा लाग्यो तपाईँलाई उहाँलाई पर्दामा हेर्दाखेरि?
उहाँलाई पर्दामा, उहाँ त यतिकै पर्दामा एभ्री टाइम मलाई राम्रो लाग्छ। पर्दामा स्पेसल उहाँको व्हाइट हेयर एकदम मन पऱ्यो मलाई, गजब। अबको हुन्छ नि 10 इयर पछिको लुक अहिले हेर्न पायो होमवर्कमा।
भनेपछि फिल्म गर्दाको मजा चाहिँ के रहेछ त?
त्यो भन्दा मजा आयो। जुन कन्टेन्ट र कन्सेप्ट नै मलाई निरकले एक्सप्रेस गरिसकेपछि राम्रो लाग्यो। त्यो मेन यसमा त सेन्ट्रल क्यारेक्टर भनेको आर्यन नै हुनुहुन्छ, किन भन्दा बाउ छोराको कन्फ्लिक्ट, एउटा होमवर्क र प्रिपरेसन गर्नुपर्छ भने हो। त्यसमा एउटा स्ट्रङ सपोर्टिङ रोलको लागि सुटिङ गरुन्जेल रमाइलो भयो। अनि म आर्यनसँग त्यही गरिरहेको थिएँ, Aryan how you doing able to do it? अनि निरक यति strict director, he was taking it त्यो पर्फेक्ट, अझ पर्फेक्ट खोजिरहेको थियो, जसको उपज हो। हामीले फिल्म हेऱ्यौँ, त्यो चिज भेट्यो, मजा आयो। जोस् अहिले स्क्रिनमा टोटल कम्पाइल गरेर पुरा फाइनल फिल्म आइसक्यो, झन् मजा आयो।
तपाईँ मिस नेपाल पनि भइसक्नु भएको छ, साह्रै राम्री मान्छे अहिलेसम्म पनि होइन? दुईवटा सरलाई चाहिँ के कस्तो लाग्छ तपाईँलाई आफ्नी श्रीमती अथवा मिस नेपाल हुँदा कस्तो लाग्छ
कस्तो गाह्रो क्वेसन सोधेको, गाह्रो क्वेसन सोधेको।
म एउटा सजिलो प्रकारले भन्नु, ऐश्वर्या राय बच्चनको श्रीमान अभिषेक बच्चन, एन्जेलिना जोलीको हस्बेन्ड ब्राड पिटलाई पनि अरू नै केटी राम्रो लाग्छ अरे।
ब्राड पिट।
होइन, यो हुँदैन, होइन, हुँदैन, होइन लाग्छ, तर आफ्नो स्वास्नी राम्रो लाग्छ, तर बाहिर बाहिर यसो हेर्दाखेरि त्यो पनि राम्रो लाग्छ, कहिलेकाहीँ त्यो पनि राम्रो लाग्छ, तर भित्रबाट चाहिँ आफ्नै मान्छे राम्रो लाग्छ।
है?
बाहिर हिँड्दा आँखा रङ्गिन हुन्छ भन्नुहुन्छ क्या। सो
कसो भयो होला मनमा?
हुँदैन, चसक्क हुँदैन।
यति राम्री मान्छेलाई कसरी बसमा पारेर बिहेसम्म गर्नुभयो, के छ तपाईँमा?
यार दुईटा तिनवटा बच्चा, दुईटा बच्चा भइसकेको छ यार, 15 वर्ष सँगै भइसक्यो होइन। त्यसले गर्दा उहाँलाई म जस्तो मान्छे पाउनु पनि भाग्यको कुरो, यो दैवले उयो लेखेर पठायो हो क्या। सो यहाँ कसैको बसको के,
साँच्चै हो त?
True true,
यो कसैको बसको कुरै होइन, त्यो लेखेर पहिले लेखेर पठाइसकेको थियो होइन। यहाँ र यहाँ
के भन्नुहुन्छ तपाईँ?
lucky me always, he is lucky too, so we are lucky.
त्यो
So रमाइलो छ, झगडा गर्नुहोस् एभ्री डे, माया गर्नुहोस् एभ्री डे, मनाउनुहोस्, फकाउनुहोस्, गिफ्ट दिनुहोस्, भ्यालेन्टाइन मनाउनुहोस्, अस्ति भर्खर एनिभर्सरी मनायौँ। सो
बच्चाको डाइपर पुस्नुहोस्, बच्चालाई उ गर्नुहोस्, बच्चा खाना गर्नुहोस्, स्कुल पुऱ्याउनुहोस्, ए रमाइलो छ नि यार।
आउनुहोस्।
दस लाइफ काम गर्नुहोस्, आफ्नो मन परेको काम गर्नुहोस्, आफूले जानेको पढेको बुझेको जे इन्ट्रेस्टको त्यो चिज काम गर्नुहोस्, कुल मजा छ। तपाईँहरूको टिभी जस्तो
यति राम्री मान्छे त्यही पनि मिस नेपाल भइसकेको मान्छेलाई पटाउन चाहिँ सजिलो थिएन होला।
मिस नेपालभन्दा अगाडि नै पट्याउनु भयो, फेरि मिस नेपाल भएपछि अरूले पट्याउँछ भनेर क्या।
हो, त्यो पहिले पठाइसक्यो,
त्यही भएर पहिल्यै आफ्नो लागि टाक्क स्क्वायरमा ठाउँ बनाएर राख्यो क्या।
पहिल्यै
भनेपछि मिस नेपाल भइसकेपछि कसैले आँखा लाउन पाएनन्।
पाएन पाएन
पाएन पाएन पाएन।
के छ यो लभ गर्दाको मजा के रहेछ? सम्झाउनुहुन्छ मजाको पलहरू?
लभ।
ल त यार सधैँ अहिले पनि मजा छ यार।
तर म त डेटिङको बेलाको मजा, स्कुटरमा जाने होइन, बाइकमा थियो त्यति बेला,
मजा
मोटरसाइकलमा जाने, घन्टौँ एउटा रेस्टुरेन्टमा बस्यो, त्यो अब जाने कहाँ यार, फेरि पनि फेरि अर्को रेस्टुरेन्टमा गयो बस्यो होइन, फेरि अर्को रेस्टुरेन्टमा गयो बस्यो, कफी खायो, कहिले झगडा गऱ्यो, कहिले कुरा गऱ्यो, कहिले कामको कुरा गऱ्यो होइन। It's good, every day भेट्यो।
every day भेट्यो, त्यही हो मजा त रमाइलो, डेटिङको बेला पनि रमाइलो। अहिले
बाहेक अरू के के मजा हुन्थ्यो? जस्तै
डेटिङको बाहेक हामी मुभी हेर्न जान्थ्यौँ, सपिङ जान्थ्यौँ, झगडा गर्थ्यौँ, झगडा गर्ने रेस्टुरेन्ट पुग्थ्यौँ हामी,
झगडा पनि गर्नुहुन्थ्यो?
झगडा गर्थ्यौँ त्यति बेला पनि। हाम्रो झगडा गर्ने रेस्टुरेन्ट त छ नि ठमेलमा स्टिल। र एउटा एकदमै मजाको कुरा चाहिँ के भएको थियो भन्दा, हामी रेगुलर जाने रेस्टुरेन्टमा बिहे भएपछि पनि गयौँ, बिहे भएर त्यही मन्थ नै गएको थियो। अनि दाई भाउजू दाई दिदी तपाईँहरू कहिले बिहे गर्ने भनेर सोधेको थियो कि त्यहाँको वेटरले, एक महिना भयो भाइ भने क्या हामीले। सो त्यो मजा थियो कि हाम्रो बिहेको फर्स्ट मन्थमा रमाइलो भएको थियो।
प्रेम गर्दा र बिहे गर्दाको मजा के हुँदो रहेछ, बिहे गरेपछिको मजा
प्रेम गर्दा बाबा बेबी लभ you always, अन्त बिहे गरेपछि के तिमी बुझ्दैनौ के भएको तिमीलाई भन्ने हुन्छ। सो त्यो डिफ्रेन्ट मजा हुन्छ।
कस्तो हुन्छ? तपाईँ के भन्नुहुन्छ?
सबैको मजा अलग अलग प्रकारको मजा छ, मजा लिने कसरी हो भन्ने कुरो। तपाईँको टिभीमा हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ अहिले दर्शकहरूले, हामीलाई मन पराउनेहरूले, तपाईँको टिभी मन पराउने मान्छेहरूले, उहाँले कसरी हेर्नु भएको छ त्यसमा कुरो, मजा सबै चिजमा छ। सो हामी बिहाभन्दा पूर्व पनि त्यतिकै मजा गरिरहेको छौँ, अहिले पनि मजा गरिरहेको छौँ। भोलि बुढेसकाल अहिले आर्यनको त्यो फिल्ममा त्यस्तै ग्रे कपाल भएर बुढो हुन्जेलसम्म पनि आफूले जानेको काम गरिरहन्छौँ, मिडियामा आइरहन्छौँ, रमाइलो गरिरहन्छौँ, मजा सधैँ लिइरहने हो जिन्दगी। Life is beautiful, life is
पहिला पहिला दुईजना मजा गर्थ्यौँ, अब चारजना छौँ, दुईवटा लाला बाला पनि छन् हाम्रो घरमा, उनीहरूले एक्स्ट्रा मजा दिइरहन्छन् every day, no doubt every day.
दिदी साह्रै राम्री हुनुहुन्छ होइन, यो सुन्दरता बाहेक उहाँमा भएको मजाको कुरा के हो?
Copy गर्छु, कपी कि मिमिक्री गर्छु,
त्यो मेरो कान्छो छोरालाई सोध्नुपर्छ, मामु रिसाए पनि के गर्छ होइन। अर्को मजा छ रिसाए भने चिया खुवाऊ भनेको म तेरो नोकर हो होइन।
तर पनि बनाइदिन्छु है चिया चाहिँ, त्यही पनि बनाउँछु, त्यो पनि एक्स्ट्रा कफी हालेर क्या, रिस उठेको बेला पनि झन् धेरै कफी म हालिदिने, यही होइन त कफी खाऊ।
उहाँको चाहिँ एकदमै मजा लाग्ने कुरा के छ तपाईँलाई?
उहाँको मजा लाग्ने कुरा चाहिँ अब सम्झाएको कि झगडा गरेको बुझ्नै गाह्रो छ क्या, तिमीले यस्तो गर्नु, तिमीले यस्तो गर्नुपर्छ, सम्झाएको झगडा गर्नु बुझ्नै गाह्रो, त्यो एउटा मजाको छ। अर्को कुरा सरप्राइज गिफ्टहरू सडन सडन आउँछ, अनएक्सपेक्टेड, त्यो मजाको छ।
अहिलेसम्म के के आएको छ
सो मेनी थिङ्स, धेरै।
याद छ महत्त्वपूर्ण कुराहरू?
My T shirt was 2009मा sudden ल्याएर उहाँले लगाइदिनु भयो। अनि एउटा मजाको कुरा भन्नुभयो, यो बर्थडे र एनिभर्सरी दुइटैको ल अरे क्या।
एउटैले दुइटै काम चलाउने के, दुई महिनाको फरकमा बढेर एनिभर्सरी पर्छ यार, अनि दुई दुई महिनामा फेरि एक्स्ट्रा किन्नु पर्यो।
अनि मैले वा सो इकोनोमी हुन्छ हुन्छ त्यही एनिभर्सरीमा धेरै, यो एनिभर्सरी र बर्थडे दुइटैको ल भनेर दिनुभएको थियो, अनि thank you भनेको मैले। सो त्यो मजाको थियो।
तपाईँले चाहिँ के दिनुभएको छ अहिलेसम्म त्यस्तो उपहार?
म चाहिँ गिफ्टमा मुवा गरेर चुमा गर्ने हो, त्यही हो।
चुम्मा नै उपहार होइन? मिस नेपाल हुनुभन्दा अगाडि नै लभ परे रहेछ होइन? तपाईँ उहाँ मिस नेपाल हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
प्रोग्राममा थिएँ यार, बिआइसिसीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा त्यहीँ प्रोग्राम भइरहेको थियो होइन, उनी प्रोग्राम भइरहेको थियो, म अडियन्समा थिएँ, मजाले बसेर हेरिरहेको थिएँ। म पर्फर्मर पनि थिएँ, हामी सँगै कोरियोग्राफीमा एउटा सिक्वेन्स हामीले कोरियोग्राफी सँगै गरेको थियौँ, त्यो लाखौँ पटक नवीन भट्टराईको गीतमा सँगै थिएँ। I was there sir,
भनेपछि उहाँको नाम अनाउन्स हुँदा कस्तो लाग्यो तपाईँलाई त्यतिखेर?
एकदम खुसी लाग्यो, खुसी लाग्यो। तर लागेको थिएन उनी हुन्छन् भने घरकी मुर्गी दाल बराबर के हुन्छ भन्दा नि, आफ्नो मान्छे कहाँ हुन्छ, अरू नै हुन्छ कि जस्तो लागेको थियो, मैले भइहाल्यो। It's good, but she was deserving it. त्यो एउटा पार्ट हो आफ्नो उसको हिसाबले, तर त्यो कन्टेस्टेन्टमा प्योर जजमेन्ट the जजिङ प्यानलले गरे हो, she was deserving, deserve गरेन आरामले। प्रोग्राम सिद्धियो, ला यता मिस नेपाल भएन, अब के गर्ने होला होइन
जान्छ क्या हो भन्दा त्यो होला।
है, मिस नेपाल भने के गर्ने भनेपछि जाने बेला फरक यसो हेऱ्यो, प्रोग्रामसँग सिधै आयोजक साथ चल्थ्यो, आफ्नो एउटा सानो मोटरसाइकल थियो, पछाडि बस भन्यो, पछाडि राख्यो, फ्यामिली सहित सबै घरमा गयो, छोइला कचले बनायो, खायो।
तपाईँलाई कस्तो लाग्यो त्यो मिस नेपाल हुँदाखेरि?
रमाइलो भएको थियो। टप 3सम्म आउँछु भन्ने एउटा कन्फिडेन्ट त डेफिनेटली थियो, तर जितिसक्दाखेरि चाहिँ एक किसिमले खुसी पनि थियो, एक किसिमको टेन्सन पनि भएको थियो। अब मेरो नाम अगाडि मिस नेपाल जोडियो, भोलिदेखि म रेगुलर केटी जस्तो हिँड्न सक्दिनँ, भोलिदेखि मैले अलिकति मेन्टेन गरेर हिँड्नुपर्छ। सो अलिकति प्रेसर जस्तो चाहिँ भएको थियो। तर मजाको के थियो भन्दाखेरि मलाई त त्यति बेला एकदम धेरै लाज लागेको थियो मिस नेपाल हुँदा। म क्राउन यसरी छुन्थेँ, वेभ गर्थेँ, अनि म फेरि यस्तो निहुरेर हाँस्थेँ क्या। त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो मोमेन्ट थियो। मैले एक्सप्रेस गर्ने सायद लजाएरै थियो होला त्यति बेला। सो अहिले पनि त्यो भिडियो हेर्दा मलाई एकदम मजा आउँछ।
तपाईँ यति राम्री हुनुहुन्छ अझै पनि होइन? जस्तो उहाँले त फिल्म खेल
अझै पनिको के मतलब? ह, what you mean by अझै पनि? I'm always.
सदाबहार सुन्दरी हुनुहुन्छ, उहाँले फिल्म खेलिसक्नु भयो, तपाईँले चाहिँ किन खेल्नु भएन फिल्म? के छ यसमा फिल्म नखेल्नुको कारण?
त्यस्तो केही रिजनै छैन होइन। म I'm happy टेलिभिजनमा, म यो टिभिसी टेलिभिजन कमर्सियल सुट गर्छु, फोटोसुट, जे होस् म एडको मोडल एन्ड म्युजिक भिडियो गरेर एकदम ह्याप्पी छु। फिल्म गर्ने भए आजभन्दा 17 वर्ष अगाडि नै फिल्म गरेर गरिसक्थेँ।
उहाँको रोकटोक त होइन?
होइन, उहाँको केही रोकटोक छैन अहिलेसम्म, केही चिजमा पनि छैन। You can look at me, केही छ रोकटोक? केही पनि छैन।
मेन्टेनको राज के हो खासमा? के के छ तपाईँले मेन्टेन गर्नुहुन्छ?
बुढोले धेरै माया गरेपछि यस्तै मेन्टेन हुन्छ।
के भन्नुहुन्छ तपाईँ?
सायद होला क्रेडिट पाइरहेको चिजलाई गमक्क भएर क्रेडिट लिनुपर्छ यार, मौकामा टाइम टु टाइम सधैँ पाइँदैन कि क्रेडिट।
हो नि, त बढ्छ भन्छ, तपाईँ त एकदम स्मार्ट हुनुहुन्छ,
यो माया कसरी लिने त्यसमा पनि डिपेन्ड हुन्छ, त्यही भएर म माया एकदम ठिक्क ठिक्क थोरै थोरै लिन्छु।
कसरी लिनुहुन्छ तपाईँहरू?
एन्ड अब मेन्टेन गर्नुपर्छ, बुढोलाई माया गर्नु पऱ्यो, डायट ठाउँ टाइममा आउनु पऱ्यो घरमा, सो माया गर्नुपर्छ बुढोलाई पनि। सो त्यही हो, रमाइलो छ मेन्टेन गर्न। त्यस्तो कुनै यो चिज छ खाऊ, यो चिज छ गर भन्दा पनि डिसिप्लिन लाइफ हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो सबैभन्दा पहिला। झगडा भयो भने फकाउनु पऱ्यो, माया गर्नु पऱ्यो, त्यही हो। स्ट्रेस फ्री भयो भने यत्तिकै हुन्छ, केही गर्नु पर्दैन।
पनि साह्रै ह्यान्डसम हुनुहुन्छ, के हो राज, के हो?
बुढीले धेरै माया गरेर
बुढीले धेरै माया गरेर अनि बिहान उठेर कमसेकम शरीरबाट पसिना निकाल्ने काम गर्नुहोस्, खुसी रहनुहोस्, आफूले मन परेको काम गर्नुहोस्, मेन्टेन भइहाल्छ। कति पो भयो अरे यार, जम्मा 28-29 वर्षको मान्छेले के मेन्टेन, सधैँ ह्यान्डसम हुन्छ नि मान्छे।
28-29 वर्ष मात्रै हो उहाँ, म भर्खर 16
28-29को मान्छेहरू होइन
मात्रै
मात्रै।
16मै दुईटा छोराछोरीको आमा।
16लाई डबल गर्नुहोस् न।
अन्त्यमा के भन्नुहुन्छ मजाको टिभी हेर्नुहुने दर्शकहरू, तपाईँको फ्यान्सलाई के छ भनाइ तपाईँको?
मजाको टिभी हेर्दाखेरि उत्सुले मजाको लागि इन्टरभ्यू गर्दाखेरि म के के भन्छु होला जस्तो लागेको थियो, आज सबै भने, अब के के भने अब त्यो त मैले पनि आफै पनि हेऱ्यो भने थाहा हुन्छ। सो मजाको टिभी एउटा रमाइलो स्ट्रेस लाइफ छ सबैको, हेक्टिक लाइफ छ, बिजी सेड्युल छ, त्यसमा यसो मजाको टिभीमा मजाको इन्टरभ्यू हेर्दा म भित्रैबाट हुन्छ नि पेटदेखि नै हाँस्न आउँछ, त्यो हेर्दा रमाइलो लाग्छ, एकछिन भए पनि स्ट्रेस फ्री हुन्छ र हाँस्नु स्वास्थ्यको लागि राम्रो छ। र त्यसको लागि thank you Utsu, thank you मजाको टिभी, र हामीलाई पनि पार्ट अफ मजाको टिभी बनाउनु भएकोमा thank you so much, love you all.
तपाईँ के भन्नुहुन्छ?
भन्नु जति उनले सबै भन्दै हाल्नु, मजाले आउनुहोस्, जिन्दगी रमाइलो छ, कलरफुल छ, सबैतिर फुलको आँखामा फुलै संसार चाहिँ हेर्नुहोस्, जिन्दगी रमाइलो छ।
प्रेम दर्शाउने हो।
हामी सधैँ माया गर्छौँ।
Thank you so much.
Thank you.